अथवा यसो भन्न सक्नुहुन्छ 24 क्यारेटको सुन जस्तो अथवा भर्खरै गङ्गाजी नुहाएर आएको देवाधिदेव महादेव जस्तो होइन। कमजोरी उहाँमा होला, तर उहाँले यो देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा जहिले पनि भ्रष्टाचारी विरुद्ध, अपराधी विरुद्ध, कुशासन विरुद्ध उहाँले हर हमेसा लड्नु भएको छ, जनतालाई साथ दिनुभएको छ। पटक पटक उहाँलाई विवादमा तान्ने काम गरिएको छ। र मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु कि रविजी वास्तवमै भन्ने हो भने उहाँलाई जसरी अहिले गिरफ्तारी गरिएको छ, पहिलो कुरो त यहाँ प्री प्लान गरेर के कुरो प्री अकुपाइड माइन्ड अनुसार सेटिङ गर्न खोजिँदैछ भने वास्तवमा त्यो स्क्रिप्टेड भिडियो हो भन्ने म त्यो निष्कर्षमा पुगेको छु। सालिकराम पुडासैनीलाई जबरजस्ती कहीँबाट उठाएर किडन्याप गरेर चरम यातना दिएर, हेर भाइ, हेर भाइ, तैँले यो कुरा बोलिनस् भने तँलाई हामी सिद्ध्याइदिन्छौँ, हामीले लेखेको कुरा तैँले पढिस् भने बोलिस् भने 7 खत माफ दिएर ज्यान पनि बक्सिस दिन्छु भनिसकेपछि मर्ता क्या नकर्ता, मर्नुभन्दा बौलाउने निको शैलीले तपाईँहरूले देखिरहनु भएको छ उहाँको भिडियोमा कसरी बलिन्द्र धारा हो।
यो त सबै जनताले हेरिसकेका छन्, नेपाली नागरिकले हेरिसक्नु भएको छ।
यस,
यसमा चाहिँ हामी तपाईँ आज के भन्नुहोस् भन्दाखेरि जुन रबि लामिछानेलाई त्यहाँ समात्नको लागि त्यो भइरहेको छ, यसको ग्रान्ड डिजाइन चाहिँ कसले गर्यो? यो कम्युनिस्ट सरकार हो या अरू कुनै उहाँका दोषी, उहाँलाई चाहिँ नराम्रो मान्ने, उहाँको बारेमा चाहिँ नराम्रो कुराहरू गर्दै हिँड्ने त्यो व्यक्ति हुन्?
हेर्नुहोस्, अब हेर्नुहोस्, हामीले उत्तेजना फैलाउनु, यो घटनालाई पोलिटिकल कलर दिनु भनेको रबि लामिछानेजीलाई सङ्कटमा पार्नु, किनभने तपाईँ हाम्रो गल्तीको अधैर्य प्रतीक्षामा छन् यिनीहरू। हामीले शालीनतापूर्वक, धैर्यतापूर्वक, नम्रतापूर्वक, प्रजातान्त्रिक ढङ्गले लोकतान्त्रिक गणतान्त्रिक विधि अनुसार उहाँको पक्षमा आवाज बुलन्द गर्ने हो। र यो zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएर मनसा वाचा कर्मणा अगाडि बढिरहेको यो सरकारले दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंसको इन्साफी भूमिका निभाउँछ र निभाउनुपर्छ। मैले तपाईँलाई यति कुरा भनौँ कि यो केसमा तस्कर, माफिया, अपराधी, गुन्डा अनि त्यस खालका भ्रष्टाचारी अपराधीहरूको हात छ, जसको विरुद्ध स्ट्रिङ अपरेसन गरेर उहाँहरूले सामग्री तयार गर्नुभएको हो। मेरो काइन्ड इन्फर्मेसन अनुसार तपाईँहरू पनि खोज्नुहोस्, तपाईँहरू इन्भेस्टिगेटिभ जर्नलिजममा महारत हासिल गरेको साथीहरू हुनुहुन्छ, तपाईँहरूले यसलाई राजनीतिक कलर नदिनुहोस्। यो धमिलो पानीमा माछा मार्ने कुरा होइन। अपराधीहरूले कराप झ्याप बनाएर कठालो समाएर बोल्न लगाएर त्यसपछि बोलिसकेपछि यातना दिएर बोलाइएको कुरा रेकर्ड गरे, त्यसपछि धोकापूर्वक उहाँलाई बेहोस बनाएर झुन्ड्याएर अनि त्यसपछि होटल कंगारूको रुम नम्बर 202 मा झुन्ड्याएर भेन्टिलेसनबाट फरार भएर त्यो भिडियो लिएर बाहिर आए। अनि त्यसपछि प्रहरी प्रशासनभन्दा पहिला मिडियामा पुग्यो त्यो एडिटेड भिडियो, फुल टेक्स्ट आउनु पर्यो। र म भन्न चाहन्छु, यहाँ हेर्नुहोस्, अपराधीलाई जोगाउने खेल त भएको छैन, हत्यारालाई जोगाउनु भएन। हत्यारा 3 त्रिलोक 14 भुवन, चाहे सातौँ आसमानमाथि लुकोस् चाहे जमिन मुनि छिपोस्, 3 त्रिलोक 14 भुवन जहाँ छ हत्यारालाई आकाश पताल एक गरेर करेप झ्याप बनाउनु पर्छ। यदि हत्या भएको हो भने तिनवटा अप्सन छ, हत्या पनि भएको हुनसक्छ, स्वैच्छिक आत्महत्या पनि हुनसक्छ, जबरजस्ती आत्महत्या गर्न लगाइएको पनि हुनसक्छ। रविजीले बडो इन्साफी कुरा गर्नुभएको छ। जब उहाँ त्यहाँ उसमा आर्यघाटमा जाँदाखेरि उहाँलाई पेलपाल झेलझाल ठेलठाल अपमान गर्ने कोसिस गरियो, बडो भावुक भएर शालिग्रामजीप्रति श्रद्धाञ्जली दिँदै उहाँ घरमा आउनुभयो। घरमा आएर एउटा सनसनीखेज भिडियो बनाउनु भएको छ, त्यसमा उहाँले च्यालेन्ज गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यदि तथ्य र प्रमाणले पुष्टि गर्न सक्छ भने म जुनसुकै सजाय भोग्नको निम्ति तयार छु भनिसकेपछि नबिराउनु, नडराउनु, नखाएको विष कहाँ पो लाग्छ र वास्तवमा भन्ने हो भने आत्मविश्वासका साथ उहाँले भन्नुभएको छ। उहाँले लुई सोह्रौँको जस्तो I am state भन्नुभएको छैन, संविधान नियम कानुनभन्दा माथि म देवाधिदेव महादेव हुँ भनी भन्नुभएको छैन। र म तपाईँलाई भन्न चाहन्छु, यदि कसैले करकापमा पारेर आत्महत्या गरेको हो भने, बाध्य पारेर आत्महत्या गरेको हो भने नयाँ मुलुकी ऐन संहिता अनुसार, अपराध संहिता अनुसार त्यसको धारा 185 ले स्पष्ट व्यवस्था गरेको छ। त्यसरी करकापले आत्महत्या गर्न बाध्य बनाउने तत्त्वलाई बढीमा 5 वर्षसम्म जेल र 50,000 कैद हुन्छ। तर यही कुरो नक्कली रूपमा साबित गर्न खोजिएको छ। यो झुटो कुरा हो भन्ने हामीलाई लागेको छ, किनभने त्यो भिडियो डुप्लिकेट होइन, फेक होइन भन्ने प्रश्न हुँदाहुँदै भिडियो दबाब र प्रभावमा बनाएको हो कि होइन, सवाल यो।
मेरो शङ्का के छ भने त्यो दबाब प्रभावमा बनाएको स्क्रिप्टेड भिडियो हो। अपराधी जोगाउने नियत राखिएको छ, हत्यारालाई जोगाउनु हुँदैन। रविजी यो मामिलामा निर्दोष हुन सक्नुहुन्छ। म भन्न चाहन्छु रविजी, यदि तपाईँ हो, तपाईँले भनिसक्नु भएको छ, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, पिना सुक्दै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। कुनै 12 हातको टाँगाले, कुनै इन्द्रको बाउ चन्द्रले तपाईँको बाल बाँका गर्न सक्दैन, कुनै लछार पाटो लगाउन सक्दैन। तपाईँ सिङ्गो नेपाली जनता हातमा हात काँधमा काँध दिनको निम्ति तयार छ। म अहिले पनि चार चारवटा भिडियो